यो दिन अहिले उयो खोला सुकाइदियो माछा ल।
कहिले गाडीमा पठाउने फेरि
केटी बहिनी।
कहिले गाडीमा पठाउँछ, कहिले आफै बाउँछ के दाइ, यस्तो पो गर्छ।
मुस्ताङतिर दोकानमा को बस्छ त अब यसरी?
दोकान बन्द गरेछ है।
बुढोले गाली गर्दैन, गाली गर्दैन यसरी घुम्दा बुढोले?
अब गएर खोज्छ। बुढोले गाली गरेर उठेर लाठीले हाने ठाउँमा हान्छ नि है दाइ।
कहाँ कहाँ घुम्छ, कहाँ घुम्छ, दुगुर्छ गाडीमा फेरि कहिले फोन गरेर।
नका नला चकन यो।
फर्के ढुङ्गा केरा देख्न छोडे यिनले, केरा लानै हाम्रो चोकमा बस्दै फर्के ढुङ्गा केरा आयो भन्दै गर्छ।
केरा बेचेको थिएँ मैले पहिला, फर्के ढुङ्गाको भन्दा त त्यसरी खान्थ्यो। अहिले त जम्मैले थाहा पाएको होइन रहेछ, फर्के ढुङ्गाको ढाडे रहेछ भनेर खान्न अहिले केरा। फर्के ढुङ्गाको लोकल केरा भनेर जम्मैले थाहा त थाहा भयो।
मैले तिनले ढाँट्छन् नखा भन्दै। कस्तो केरा रोज सौरभ हो? यस्तो यस्तो लैजाऊ न।
पोटिलो। केरा भएको।
केरा लिन आएकाले किनिहाल्छ करे।
चार पाँच किलो दिनु म पनि 4-5 किलो।
म घर लगेर राख्छु।
दोकानमा फेरि महँगो भन्छ साह्रै, 20 रुपियाँ भन्छ फेरि त्यहाँ।
यहाँ नि त्यही हो नि, अब व्यापारीको हात परेपछि नि।
झन् त्यो अब 20 भन्छ।
केरा 1 किलो पुऱ्याउँछ भनेर के उचालेर आएर म।
देवेन्द्र। देवेन्द्रले लगाइले हेरेको जनम गर्ने।
राख्ने
दिदी आइदिँदैन।
अरू अर्को।
उहीँ गएर साग ल्याएर तिनको आलु छ भने पनि त्यही एक बोरा आलु ल्याएर।
लेखिसके चाहिँ तिम्रो फेरि चेन्ज गरेको र कहाँको हो? 4.5 बनाएको छ।
हालेर हालेर
अर्को चाहिँ हाल्यो भर्खर?
दाइ, मेरो
करेला ल्याऊ, खुर्सानी पनि हाल्यो होइन? यो हो। कति थोक हाल्ने सामान गर्न त?
हिजो हेराउँदै
सामान टमाटर, काँक्रो, सिमी,
त्यहीँ ल्याएको थिएँ मैले।
खुर्सानी र केराउ र
उसले अगाडि
हँ?
के गर्ने लोकल ल्याएको दिउँसो राखेको
1 किलो, आधा किलो, 1 किलो, चिप्ले भिन्डा 1 किलो, लु कति भयो भन्नु त?
1, 2, 3, 4, 5, 6 हुन्छ।
छ नै हो। के के अरे तिम्रो चिप्ले भेन्डा?
आधा किलो।
आधी किलो।
साग
केरा 1 किलो।
केरा 1 किलो।
होइन, यो डोको त गयो, धनियाँ साग सक्यो।
सिमला आधी किलो।
धनियाँ
मुला 1 किलो।
ल।
खोइ।
400 भयो। 290।
एकैचोटि ल्याउँछन् होइन त्यो साग।
करेला।
त्यो पनि हो।
1 किलो हाल्छु।
हाल कि 1 किलो हाल।
खोर्सानी साग किन्न जाने।
1 किलो हाल नि तिमी त राम्रो।
एकचोटि।
सुकाउनु भाइ।
हँ?
सुकाउनु।
खोर्सानी साग धरि लिएर आइदियो गाँठे अनिकाल भएर सागको अनिकाल भएर होइन
पुऱ्याइहाल्छ नि, तिमी आफै खानु लाग्यो त्यति त।
ऊ काँक्रा मिसाइदियो।
गाईको गहुँको त्यो मल
त्यो काँक्रा भए मिसाइदिनु क्या त।
370। के बढी भयो है तिमी त।
काँक्राले कति हो?
चामेला बाउछ नै कि भयो?
त्यसरी नि आयो।
त्यसरी नि ल्यायो।
फेरि नवाल्याङ जान्छ
ए मान्छे घटाएको छैन ठेकेदारी मान्छे आएर बोकिसक्यो।
दस माइलाले बिहा गरेपछि है।
कसरी?
एउटा यहाँ जुनाको उम्सन हुन्थ्यो नि सानो सानो, त्यो माथि काट्नु अर्का दुध डेरी छ रे डेरी।
को? 370 भयो तिम्रो।
2 किलो बकुल्लो लिएर ल त्यहाँ होटेल पुग्यो अनि उहाँ नि पुगेर।
त्यसलाई माइला। पर्सन दाइ, काँक्रा हाल्छु मैले। काँक्राले कति हो?
भएको हाल्छ
काँक्रा उयो लोकल।
सक्यो।
माइली आमा साग हाल्यो।
खुल्छ। माइ थियो।
होइन, ठुलो मजा आउँछ।
मलाई 1 किलो दिनु न।
कहाँ दिन्छ यो अर्काको रहेछ अनि यहाँ खोलेर यिनीहरूले लैरे।
फोन गर्न पाए ल्याइदिन्थ्यो, नभए
39 किलो भयो बोल्न।
यहाँ दियो ल।
39 किलो भयो।
हो।
लोकल।
ल भयो भयो त्यति भयो के
आज त 88 किलो
आज होइन।
300 तल 320
किलो कति हो नि?
करेला त
भाइ
375 330
लोकल ल्याउँछ कि लोकलमा खानु हुन्न।
85
मैले 3-4 किलो लोकल घिउला करेला पाएको, करेला पनि सिद्धियो, घिउला नि सिद्धियो, सब
100 चाहिँ पुग्यो फेरि।
च्यापचुप्पै पर्छ क्या लोकल त।
350 320 60
व्यापार भयो भने टेन्सन नभए
नभए नि टेन्सन
300 कति रे?
अस्ति दुई साल किसानले ल्याएको थिएँ, राखेको 15-15 किलो पुग्यो, फेरि
70। काँक्रो नहाल्ने,
हाल्दैन।
सकियो। हिजो बुद्ध गिरी ल्यायो कि राखेको थन्का गएछ।
लोकल हालिहाल मिलाइदिनु। 70 को हाल तिमी चक्ने जान्छ।
कति राखेको तिमी लोकल?
नौसेमा
300 2 320 350
अहिले त घटी
अस्ति राखेको
330
ए यो मलाई केटनमा खानु पायो हुन्छ
पाएको, अस्ति राखेको
सिबी गाँठो
त्यो
970। के के भयो तपाईँको?
अस्ति राखेको अस्ति नकिन्दा हुन्छ।
भइगयो केटनमा खाँदा खानाइजाऊ त।
भुइँमा खनायो भने त यो बोरा भित्र लगाएर त केराउको
हिसाब गरेर दिएको
मैले कहाँ दिएको र? रक्षा मम्मीले।
यो को उनको हो।
मैले हो क्या
1 2 370।
पैसा एउटा दिएको भन्छ के हुन्छ? तिम्रो आफ्नै। के गरेको त्यो?
बुढीले उनले दुई मुठा धनियाँ कि हाल्न ल्यायो हो।
बल्ल
खानाउँछ तँलाई 5 किलो खानु हुन्छ होला।
हुन्छ साथी हो।
तिमी कतिको त कति हो?
ल मलाई अब 10।
10 रुपियाँ तिमी
यो अझ 20 हो फेरि अझ यो त।
तिमीहरूले हाल्छ
राइजा कति हो सर? राइजा कति सर?
त्यो 110 15।
अहिले केटनमा खानाउनु तपाईँलाई।